यहाँलाई स्वागत छ सूत्र इन्टरटेनमेन्टमा।
हजुर, thank you.
जस्तो आजको यो इभेन्ट जुन छ the celebrity runway 2016, यसको बारेमा के भनिदिनुहोस्।
के बोल्नु, के जान्न चाहनुहुन्छ?
जस्तो एउटा नोबल कजको लागि यहाँले गर्दै हुनुहुन्छ होइन, डिफ्रेन्टली एबल पिपलको सहयोगार्थ भनेर, जस्तो सेलिब्रेटीहरूलाई लिएर यो एउटा सोसल कज गर्दाखेरि इजी वा hard, how do you feel?
होइन, काम त सबै अब हार्ड नै हुन्छ, इजिली केही पनि हुँदै हुँदैन। तर पनि सबै साथीभाइहरू, पुरानो जेनेरेसनको हाम्रो दाजुभाइ दिदीबहिनीहरू, अग्रजहरू अनि अब अहिलेको जेनेरेसनको सबै भाइ बहिनीहरूले यति कोअपरेट गरिदिनु भयो कि त्यो एकदम हार्ड कामलाई पनि एकदम इजिली लिन सकिने वातावरण बनाइदिनु भयो। त्यसको लागि चाहिँ म सबैलाई thanks भन्न चाहन्छु। सो अब यो एक त एक किसिमको यो पुरानो र नयाँ बिच एक किसिमको दूरी जस्तो भइसकेको थियो। त्यो कुरा एकदम फिल भइराखेको थियो। कतिपय नयाँ भाइ बहिनीहरूले हामीलाई नामले मात्रै चिन्छ, पर्सनली अब बाटोमा कहीँ देख्यो भने पनि हाई हेलो समेत हुँदैन। इभन हामीलाई पनि त्यही नै हुन्छ, अब फलाना भन्ने थाहा हुन्छ तर बाहिर देख्यो भने को भनेर पनि चिनिँदैन होइन। अनि सायद अब यसले केही हदसम्म त्यो दूरीलाई चाहिँ मेटाउँछ कि भन्ने एउटा रिजन पनि भयो र त्यो मेटिराखेको पनि देखिराखेको छु। सबैजना एकअर्कासँग परिचय गर्दै हुनुहुन्छ। अनि सबभन्दा रमाइलो कुरा त पुरानो पुरानो कलाकारहरू नै आफैमा कति समयदेखि नभेटेको कलाकारहरू एकअर्कासँग भेटेर खुसी भइराख्नु भएको छ। यो समय त यहीँ नै एकदम रोकिए पनि हुन्थ्यो जस्तो मलाई पर्सनली त्यस्तो अलिकति भावुक भएर सोच्दाखेरि चाहिँ त्यो भइराखेको छ। तर त्यो असम्भव कुरा हो, सो मस्ट गो अन भने जस्तै। अनि अर्को कुरा जहाँसम्म अब यो जुन एउटा कज चाहिँ हामीले एउटा लियौँ त्यो चाहिँ इजी छैन, योभन्दा गाह्रो त्यो हुन्छ जस्तो लाग्छ मलाई। यो जति सोच्यौँ योभन्दा बढी नै पायौँ, तर त्यो अझ गाह्रो चाहिँ छ। किनभने एक त दृष्टिविहीनहरूलाई वाक गराउने सोच चाहिँ भएको हो। अब आजको कार्यक्रमबाट हामी कति सफल हुन्छौँ होइन, अनि आउने दिनहरूमा हामीले कति सहयोग पाउँछौँ त्यसमा निर्भर हुन्छ। आजको भोलि नै चाहिँ कुनै पनि कुरा हुँदैन। सो अब let's see त्यसले कति समय लिन्छ भन्ने कुरा हो, हेर्दै जाउँ त्यो चाहिँ।
जस्तो बिङ अ सेलिब्रेटी हुन्छ नि, यहाँले एउटा शुभारम्भ गर्नुभएको छ होइन। हामी के पाउँछौँ भने नेपालमा च्यारिटेबल इभेन्टहरू धेरै नै हुन्छन् होइन, तर तपाईँ एउटा कलाकार भएर गर्दाखेरि सायद सम्भवतः नेपालमा पहिलोचोटि 40 जना कलाकारहरूलाई एउटै रनवेमा यहाँले उतार्नु भएको छ र भनिएको पनि छ कि अफेयरमा हामीले सुन्दाखेरि 70 वर्षको कलाकारदेखि लिएर गएर 9 वर्षको कलाकारसम्म यो एउटा सेलिब्रेसन पनि हो।
हजुर, एकदम हामीले चाहिँ सेलिब्रेसनकै रूपमा लिएको छौँ र जो यसमा सहभागी हुनुहुन्न उहाँले चाहिँ यो एकदम राम्रो कुरा चाहिँ मिस गर्नुभएको छ भन्ने चाहिँ लाग्छ मलाई।
जस्तो यहाँको आह्वान के हुन्छ दर्शकहरूसँग? जस्तो यहाँले त नोबल कज गर्नुभयो, तर जो यो कार्यक्रममा सहभागी हुनुहुन्न र यहाँलाई हेरिरहनु भएको छ,
म चाहिँ के भन्न चाहन्छु भने हामी अब जस्तो एउटा कलाकारहरू हामीभन्दा अग्रजहरूले हाम्रो लागि एउटा बाटो बनाएर जानुभयो, त्यो बाटोमा हामी हिँड्दै आयौँ अनि हामीले केही हदसम्म अलिकति त्यसलाई अझ खन्ने काम गऱ्यौँ। अब अहिलेको पुस्ताले अझ त्यसलाई अब पिच गर्ने काम गरिराख्नु भएको छ, भोलि को जेनेरेसनले अझ त्योभन्दा राम्रो कुराहरू गर्नुहुन्छ होला। सो त्यसको मतलब यो होइन कि यो जेनेरेसनपछि त्यसले उसलाई बिर्स्यो, ऊ पछि उसले उसलाई बिर्स्यो होइन, त्यो एउटा कनेक्सन चाहिँ भइराख्नुपर्छ जस्तो लाग्छ। सो यस्तो किसिमको इभेन्ट चाहिँ भइराख्नु राम्रो हो र यो चाहिँ मिस गर्नुहुन्न भन्ने चाहिँ म भन्न चाहन्छु।
जस्तो 2016लाई बिदा गरेर हामी 2017को सङ्घारमा पनि छौँ, न्यु इयरको सङ्घारमा, यहाँको रेजोल्युसन के छ न्यु इयरको?
मेरो त कहिले पनि हुँदैन त्यस्तो, अब एभ्री इयर आउँछ जान्छ होइन, अब रेजोल्युसन त भनेर यही नै भन्ने चाहिँ हुँदैन, तर जहिले पनि अब पोजिटिभ भएर हिँड्न सकौँ त्यही नै हो र हिँड्न चाहन्छु पनि त्यही हो।
यहाँका फ्यान्सहरूलाई के भन्नुहुन्छ न्यु इयरमा, मेसेज के छ?
न्यु इयरमा सबभन्दा पहिला त ह्याप्पी न्यु इयर नै हो, त्योभन्दा ठुलो ऊ त हुँदैन। त्यही हो, देश अब बिस्तारै अब हाम्रै हातमा छ, तपाईँहरूको हातमा छ, हामीले नै यसलाई सही दिशातर्फ लाने हो। कसैले गल्ती गरेको छ भने त्यो गल्तीलाई हामीले स्वीकारेर हिँड्ने होइन कि औँल्याइदिने काम हामीले गर्नुपर्छ, चाहे त्यो जोसुकै होस्। कहिलेकाहीँ हाम्रो बाउले पनि गल्ती गर्न सक्छ, हाम्रो आमाले पनि गल्ती गर्न सक्छ, तर यो होइन कि आमाले गल्ती गर्यो भनेर चुप लाएर बस्ने होइन, किनभने त्यो जेनेरेसनको कुरा आउँछ, भोलि तपाईँलाई हेरेर तपाईँको छोराछोरीले त्यही सिक्छ। सो हरेक कुरा सहेर नबसौँ, अलिकति विरोधको आभास पनि हामीले चाहिँ ल्याउनुपर्छ र गलत कहीँ भइराखेको छ भने त्यसलाई औँल्याउने बानी पनि बसाल्नुपर्छ। र अबको जेनेरेसनले त्यो गरिराखेको छ जस्तो पनि लाग्छ, किनभने पहिला पहिला बाहिरै पढ्न जाने हामी हाम्रो समग्रका साथीहरूले बाहिर नै आफ्नो ऊ बनाए, तर अहिलेको जेनेरेसनहरू कस्तो छ भने बाहिर पढ्न गयो भने पनि फर्केर देशमा जानुपर्छ भन्ने सोच भएको जेनेरेसन छ। सो म एकदमै अब आउने भविष्यको लागि चाहिँ एकदमै आशावान छु भन्न चाहन्छु र त्यो होस् पनि। Thank you so much.
सूत्र इन्टरटेनमेन्टमा यति बेला मसँग नेपाली चलचित्र क्षेत्रका दिग्गज व्यक्तित्व, the legend of Nepali film industry भन्न चाहन्छु, तुलसी घिमिरे हुनुहुन्छ। यहाँलाई स्वागत छ।
Thank you, thank you very much, thank you.
जस्तो आजको इभेन्टको कुराकानी गर्दाखेरि 70 पुग्न लाग्नुभएका कलाकारदेखि लिएर गएर 9 वर्षसम्मको एउटा कलाकार एउटै जमघट भएको छ, समग्रमा अनुभव कस्तो भयो यहाँको?
यो युनिक कन्सेप्ट हो, युनिक कन्सेप्ट। अब यो जुन चाहिँ टिमले गरेको छ त्यो टिमलाई त जति नै सराहना गरे पनि कम्ती हुन्छ। वास्तवमा यो थट कसरी आयो अनि आज हामीलाई फिल भयो क्या त, हाम्रो जस्तो भुवन भाइहरू, सरोज भाइहरू, हामी निखिल भाइ सबैजना पछाडि गएर कुरा गर्दै थियौँ। फर्स्टमा जब पुरानो आर्टिस्टहरू, हामीले पनि एकदम मन परेको आर्टिस्टहरू उहाँहरू आउनुभयो, त उहाँहरूको performance as fresh as that मतलब those period है, उनीहरूको आफ्नो पिरियड जस्तो। एन्ड हाम्रो generation, coming generation, it is यति राम्रो थियो यो, यति राम्रो भयो, यति राम्रो इन्टरटेनमेन्ट भन्दा पनि it was very emotional. र
जस्तै यो आजको इभेन्ट मोरली फोकस चाहिँ एउटा सोसल कजको लागि थियो होइन, तपाईँ कतिको जरुरी ठान्नुहुन्छ यस्तो इभेन्टहरू?
एकदम जरुरी छ, एकदम जरुरी छ। एक त के छ भने के हुँदैछ र के को लागि हुँदैछ, ए यस्तोको लागि भइरहेको रहेछ है, हामीले पनि गर्नुपर्छ भन्ने एउटा जुन चाहिँ थट आउँछ नि, थट प्रोभोक गर्ने, पोजिटिभ थट प्रोभोक गर्ने यस्तो इभेन्ट्सहरू हुनुपर्छ। किनभने यसको बाई प्रोडक्टहरू पनि धेरै छ। यो एउटा इभेन्ट भयो, त्यसपछि त्यो सँगसँगै थुप्रो कुराहरू आज भयो। यो जमघटमा, यो भेटघाटमा यसो पनि गरौँ है दाइ, यसो पनि गरौँ है भाइ भन्ने धेरै कुराहरू अहिले इन्स्टेन्ट त्यहीँ तीको त्यहीँ केही सल्लाहहरू भए। र अब यसको भ्युवर्समा जाँदाखेरि हाम्रो उनीहरूको बिचमा जाँदाखेरि यसले अर्कै एउटा रूप लिन्छ र यो कजहरूको लागि काम भइरहेको छ। कन्ट्रोभर्सी हुन्छ, कसैले के भन्लान्, कसैले तमासा गर्यो भन्लान् कि आफ्नो ठाउँमा छ, तर पोजिटिभ थट प्रोभोक गर्नुको लागि यस्तो इभेन्टहरू भइरहनुपर्छ।
अब यहाँको आफ्नै ब्रान्ड दर्पण छाया केही समय पछाडि बजारमा आउँदैछ, यसको बारेमा के भनिदिनुहोस्?
दर्पण छाया 2 पनि हामी मतलब विशेष त सर्जकहरूलाई सम्मान गर्नुको, विशेष युगले आफ्नो दर्पणमा धेरै सर्जकहरूको छायालाई समेटेर राखेको हुन्छ र त्यो छाया हामीले आउने पिँढीलाई कसरी भन्ने, कसरी चिनाउने, यो मेन ट्र्याक यो हो। र definitely emotional musical love story भन्दा हुन्छ यसलाई। र फेरि अर्को च्यालेन्ज पनि के छ भने पहिला दर्पण छाया सुपरहिट भएको थियो, त्यसको छेउछाउमा मात्रै उभिएर हुँदैन, त्यसलाई अगाडि बढ्नुपर्छ, त्योभन्दा अगाडि स्टेप अगाडि हुनुपर्छ। त्यो रेस्पोन्सिबिलिटी लिएर बनाएको छौँ, जहाँ म विश्वस्त छु यो राम्रो हुन्छ।
जस्तो हामी त्यो पाला भन्छौँ अनि अहिलेको पाला, त्यो पालामा काम गर्दाखेरिका कलाकार अनि यो पालामा आएर, किनभने यहाँले त त्यो पनि फेस गर्नुभएको छ, अहिलेको नयाँ जेनेरेसनलाई पनि फेस गर्दै हुनुहुन्छ, डिफ्रेन्स कस्तो पाउनुभयो वा काम गर्दाखेरिका सहजता कस्ता थिए?
त्यति बेलाको ड्रिम अर्कै हुन्थ्यो, त्यति बेलाको कलाकारिता भनौँ या टेक्निसियन्सहरू भनौँ, एउटा हामी के गर्ने त, कहाँसम्म पुर्याउने। एउटा कुरो म स्पष्ट भन्छु कि त्यति बेलाको कलाकारहरूको डिभोसन र डेडिकेसन, त्यसलाई हमेसा सेल्युट गर्नुपर्छ। किनकि थुप्रो कलाकारले त्यति बेला पैसा नलिकन काम गरे। त्यो पैसा नलिकन काम गरेको कलाकारहरूले गर्दा नै आज हामी यो पिँढीको कलाकारलाई we can pay something.
त्यो भन्न चाहनुहुन्छ? अब हामी 2017लाई welcome पनि गर्दैछौँ, यहाँको केही रेजोल्युसन वा केही गर्दै हुनुहुन्छ?
अब जहिले पनि के हुन्छ भने अब यो 16मा जे जति भएन, गर्नु सकेन, 17मा गर्छु भन्ने हुन्छ। अब अर्को साल गर्छु, अर्को साल गर्छु, हुन त अब त्यो सधैँ नै त्यो भइ नै रहन्छ। तर पनि अहिले फिल्म इन्डस्ट्रीले एक किसिमको एउटा पेस र एउटा मुभ लिएको छ। त्यो मुभ हेर्दाखेरि चाहिँ केही आफ्नो ड्रिम सोचेको कुराहरू 17मा पुरा हुन्छ कि, let's hope.
Any message, new year message?
पुरानो वर्ष जस्तो बित्यो, हामी कलाकारिताको क्षेत्रको कुराहरू गर्दाखेरि हामी राजनीतिदेखि टाढोबाट बसेर कुरा गर्छौँ। राजनीतिले जहिले पनि तोड्छ, कला र संस्कृतिले जोड्छ र हामी जोड्ने तत्त्वहरूमा परेको छौँ। राष्ट्रको निर्माणमा धर्म, यो त्यो जात जाति पार्टी भन्दा पनि राष्ट्रलाई नै सम्झेर, त्यो फोकस राष्ट्रलाई गरेर हामी कला र संस्कृतिमा कन्सन्ट्रेट गरौँ। Let us be unite. Thank you.
Thank you so much.
Thank you.
Thank you.
म सेलिब्रिटीको नाता भन्दाखेरि पनि एउटा कलाकारले जहिले पनि सबैको निम्ति लड्नुपर्छ, पर्फर्म गर्नुपर्छ, काम गर्नुपर्छ। And this is an amazing moment for me.
जस्तो सम्भवतः यो नेपालमा पहिलोचोटि हुँदैछ जहाँ चाहिँ 70 वर्षको कलाकारदेखि लिएर गएर 9 वर्षको कलाकार ऱ्याम्पमा उत्रिँदै हुनुहुन्छ। तपाईँ एउटा दिग्गज कलाकार अनि आज एउटा सानो भाइ अनुभवसँग पनि रनवेमा हिँड्दै हुनुहुन्छ, कस्तो लाग्छ?
यसलाई ब्रिज भन्छ, पुल। यो पुल जुन किसिमले पुनम र गौरीले हामीलाई बनाइदियो नि, यो वारी पारी दुईतिर थिए होइन, त्यो दुईतिरको व्यक्तित्वहरूलाई चाहिँ जोड्ने पुलको काम गरिदिनु भएको छ उहाँहरूले। This is probably one of the best thing that we can think. अब म नै अब चलचित्रमा आएको आज 35 वर्ष भइसक्यो, अनुभव होइन, उसँग अहिले ऱ्याम्पमा हिँड्नु पाउनु भने this is amazing moment for me.
जस्तो नेपालमा एउटा जेनेरेसन ग्याप छ अनि भनिन्छ एउटा संस्कारको पनि ग्याप छ, तर आज एउटा 70 वर्षको कलाकारदेखि लिएर गएर 7 वर्षसम्मको एउटा कलाकारलाई can you say this एउटा संस्कार सिकाउने मौका पनि हो?
यो डेफिनेटली हो, यो एउटा ट्रेडिसन सेट गर्ने हो, यो प्रेसिडेन्ट्सहरू सेट गर्ने टाइम हो। यो हामीहरूले के बुझ्नुपर्छ, नेपालमा हामीले इतिहास बिर्सन मिल्दैन। नेपाल होस् या संसारको कुनै पनि ठाउँमा इतिहास कायम हुनुपर्छ, तर इतिहासमा बोकेका व्यक्तिहरूले पनि नयाँ जेनेरेसनलाई चाहिँ काँधमा राखेर अगाडि बढ्नुपर्छ। एउटा भनाइ छ नि, ए हाम्रो समयमा स्कुल राम्रो थियो अहिले बिग्रियो, त्यो होइन। हाम्रो समयमा स्कुल राम्रो थियो, अहिले झन् राम्रो भइरहेछ, आगामी दिनमा अझै राम्रो हुन्छ भन्ने यो कुराले देखाएर चाहन्छ।
सो अब हामी न्यु इयरको मुखमा पनि छौँ, 2017 आउँदैछ, तपाईँको रेजोल्युसन के छ न्यु इयरको लागि?
बी अ नेपाली, नेपालीपनको स्वामित्व हुनु पर्यो, नेपाली हुँ भनेर जिउन सक्नु पर्यो। यो जात भात धर्म यो कुरामा छुट्टिनु भएन, विखण्डन हुनु भएन। नेपाल एउटा सिङ्गो नेपाल हो। अनि यो नेपाललाई सिङ्गो नेपाल राख्नुको निम्ति एउटा कलाकार, एउटा विमान चालक, एउटा नेपाली भएर के गर्नुपर्ने त्यो चाहिँ गर्नुपर्छ भन्ने यो that is my biggest resolution for new year.
So मैले तपाईँलाई सोध्नै लागेको थिएँ, बिङ अ क्याप्टेन चाहिँ के हुन्छ तपाईँको रेजोल्युसन भनेर।
Serve, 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 जहिले पनि सेवा गर्ने, सधैँ म त्यही नै गर्छु, त्यही नै गरिरहेको छु।
Thank you so much.